यति बेला यहाँहरूको बीचमा जोड्न चाहन्छु भूमि आयोगका सिराहा कार्यालय अध्यक्ष राम अधीन यादवज्यूलाई। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद, धन्यवाद। ल, मैले 2078मा नेपाल सरकारबाट भूमि आयोगको अध्यक्ष जिम्मेवारी पाएँ।
भूमिहीन र व्यवस्थित बसोबास गर्दै आइरहेका परिवारहरू छन्।
कर्जन्हा, मिर्चैया, गोलबजार, धनगढी,
हजुर। तर यो डाटा कलेक्सन गर्ने काम मात्रै हो या त्यसको समाधान पनि गरिन्छ सर?
त्यही मैले तपाईँले भन्यो। मैले 2079 सालमा
क्षेत्र राजनीति नियुक्तिबाटै चाहिँ मान्छे यस कुर्सीमा बस्छन्। कार्यकर्ताहरू होइन, नेताहरूलाई केन्द्रित गरेर चाहिँ उहाँहरूको समस्या हल गरिदिने, समाधान गरिदिने, अन्य सर्वसाधारण भूमिहीन सुकुम्बासीहरू चाहिँ त्यतिकै मुख हेरेर बस्ने।
पार्टीबाट हामी नियुक्ति पाएका छौँ।
हजुर हजुर।
त्यो कुरो सत्य हो, गाह्रो छैन। हाम्रो पार्टीगत कुनै दलगत यहाँ पनि हुँदैन। स्थानीय तहको आयोगलाई सहयोग हुनुपर्ने हो, त्यति सहयोग आयोगले पाएको छैन।
दर्शक महानुभावहरू नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शक महानुभावहरू, यति बेला भूमि सम्बन्धी समस्याको समाधान गर्ने एक आयोग विषयमा केन्द्रित रहेर म यति बेला यहाँहरूको बीचमा जोड्न चाहन्छु भूमि आयोगका सिराहा कार्यालय अध्यक्ष राम अधीन यादवज्यूलाई। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद, धन्यवाद तपाईँलाई, कार्यक्रमको लागि धन्यवाद।
हजुर सर, हजुरले कति वर्षदेखि यो कार्यकाल सम्हाल्दै आइरहनु भएको छ? मैले चाहिँ यो तपाईँलाई पहिलो यसै विषयबाट सुरु गर्न चाहेँ।
ल, मैले 2078मा नेपाल सरकारबाट भूमि आयोगको अध्यक्ष जिम्मेवारी पाएँ र त्यसपछि मैले 2 वर्षसम्म, मेरो कार्यकाल 2 वर्षसम्म थियो।
हजुर हजुर हजुर
म 2 वर्षसम्म यहाँ काम गरेँ। पछि अब सरकार परिवर्तन हुँदाखेरि 2079 चैत 8 गते आयोग विघटन भयो।
हजुर
अब विघटन भइसकेपछि पुनः 2081 पुस 29 गते पुनर्गठनमा म फेरि यस आयोगको, भूमि सुधार आयोगको अध्यक्ष पदमा पुनः निर्वाचित भएँ, बहाल भएँ र त्यो मितिदेखि मैले कामकाज गरिरहेको छु।
हजुर। भूमि सम्बन्धी क्षेत्र अधिकार के हो त?
अब हाम्रो के छ भने नेपाल सरकारको मूलभूत उद्देश्य के छ भने यो नेपाल अधिराज्यभरमा धेरै दलित सुकुम्बासी, अव्यवस्थित बसोबासी, कमलरी, कमैया धेरै छ नेपालमा।
हजुर
अब त्यस्तो जो भूमिसम्म पहुँच छैन, त्यसको भूमि छैन, त्यस्तोलाई एकपटकको लागि भूमि दिई जग्गा धनी बनाउने भन्ने नेपाल सरकारको प्रमुख उद्देश्य रहेको छ।
हजुर हजुर
यो पनि नेपाल सरकार एउटा के छ भने त्यो पनि एउटा मूलभूत समस्या, राष्ट्रिय समस्याकै रूपमा लिएको छ। त्यही तहत यो देशबाट एकपटकको लागि भूमिहीन दलित अव्यवस्थित बसोबासी नरहोस्, त्यसको अन्त होस्, त्यसको लागि नेपाल सरकारले त्यही उद्देश्य लिएर यो आयोगलाई अन्तिम आयोग भनेर 3 वर्ष कार्यकाल दिएर आयोग गठन गरेको हो। अब यो हाम्रो आयोगको अधिकारको कुरो गर्नु हो भने अब आयोगमा हाम्रो अधिकार क्षेत्र के छ भने सबभन्दा पहिला दलित सुकुम्बासी।
हजुर
अब सबभन्दा मुख्य के हो भने दलित सुकुम्बासी जुन छ, जो अहिलेसम्म जग्गामा पहुँच छैन, बसोबास गर्न बसेको छैन, कतै छाप्रो बनाएर बसिरहेको छ, अब त्यो पनि नेपाली नागरिक नै हो। नेपाली नागरिक भएसाथले उसले पनि नेपाली नागरिक सरको समान भन्नुपर्छ।
हजुर।
अब त्यो
सर, सिराहा जिल्लामा 17वटा स्थानीय तहहरू छन्। यी 17वटा स्थानीय तहमध्ये रहेका वाडाहरूमा के कति कुन सङ्ख्यामा यस सिराहा जिल्लामा भूमिहीन र व्यवस्थित बसोबास गर्दै आइरहेका परिवारहरू छन्?
कर्जन्हा, मिर्चैया, गोलबजार, धनगढी, लाहान, त्यस्तो औडी, होइन, यतिसम्म हाम्रो लगत सङ्कलन मोटामोटी भइसकेको छ।
हजुर हजुर हजुर
अरू पनि लगत सङ्कलन भएको छ, तर कम्प्युटर प्रविष्ट भएको छैन, केही गर्न बाँकी छ। अहिलेसम्म हाम्रो के छ भने अहिलेसम्मको हजुरको सिराहा नगरपालिका सिराहामा भूमिहीन 304, भूमिहीन सुकुम्बासी 350, अव्यवस्थित बसोबासी 107, जम्मा यति अहिले सिराहामा छ, सिराहा नगरपालिकामा।
हजुर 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 हजुर। सिराहा नगरपालिका।
त्यसपछि तपाईँको कर्जनामा भूमिहीन दलित 171, भूमिहीन सुकुम्बासी 299, अव्यवस्थित बसोबासी 886, भूमिहीन दलित 156, होइन, जम्मा 643। अहिले कर्जन्हा नगरपालिकामा अहिले हामीले लगत सङ्कलन गरिसकेका छौँ।
हजुर
लगत सङ्कलन होइन, कम्प्युटर प्रविष्ट गरिसकेका छौँ।
हजुर
लगत अरू भएको छ, लगत प्रविष्ट भएको छैन।
अब त्यसपछि तपाईँको मिर्चियामा भूमिहीन दलित 678, भूमिहीन सुकुम्बासी 280, अवस्थित बसोबासी 486, भूमिहीन दलित 337, भूमिहीन सुकुम्बासी 202। जम्मा तपाईँको मिर्चियामा त्यो धनगढी नगरपालिकामा 392, 280, 430।
मिर्ची हजुर हजुर हजुर
त्यसपछि तपाईँको नपा गोलबजार, नपा गोलबजारमा भूमिहीन दलित 12, भूमिहीन सुकुम्बासी 3628, त्यसपछि अवस्थित बसोबासी 22, अपुरा अधुरा 199।
हजुर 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 गोल बजारको।
यो तपाईँको गोलबजारको भयो तत्काल। अब लाहानमा हजुरको भूमिहीन दलित 1002, भूमिहीन सुकुम्बासी 400, अवस्थित बसोबासी 366,
हजुर हजुर
त्यसपछि अधुरा अपुरा 16, भूमिहीन दलित 1002, भूमिहीन सुकुम्बासी 400 गरी अहिले लाहानको छ अहिलेसम्म।
हजुर
अहिले त कम्प्युटर प्रविष्ट भएको मात्रै हो, लगत सङ्ग्रह अरू पनि भएको छ।
हजुर
अब लगत प्रविष्ट गर्नु पनि बाँकी छ। अहिले अति प्रविष्ट भइसकेको छ, अझै चाहिँ तपाईँको लगत सङ्ग्रह गर्न बाँकी छ।
हजुर।
त्यसको लागि हामीले आयोगसँग छुटफुटको लागि एकपल्टको लागि हामी पुनः 35 सूचना जारी गरी पाऊँ भन्ने मैले पठाइसकेका छु। अब छुटफुटको लागि सायद निकट भविष्यमै सूचना हुन्छ होला।
जसरी यो आयोगले यसरी डाटा सङ्कलन गरेको धेरै देखियो आयो, तर यो डाटा कलेक्सन गर्ने काम मात्रै हो या त्यसको समाधान पनि गरिन्छ सर?
अनि त्यही मैले तपाईँलाई भन्यो, मैले 2079 सालमा सबभन्दा पहिला मध्य प्रदेशमा धनगढी नगरपालिकामा हामीले 140 पूर्जा बाँड्यौँ दलित सुकुम्बासीलाई।
हजुर हजुर
अनि अहिले हामीले आयोग विघटन हुनुभन्दा पहिला
हजुर
अहिले धनगढीमा 125 पूर्जा तयारी अवस्थामा छ, गोलबजारमा 65 पूर्जा तयारी अवस्थामा छ, हजुर के भन्छ भने कर्जनामा 50 पूर्जा तयारी अवस्थामा छ, लाल पूर्जा तयारी अवस्थामा थियो।
छ हजुर लाल पूर्जा। हजुर
त्यति बेला आयोग विघटन भयो, अब नयाँ आयोग सुरु भएको छ।
हजुर।
यसमा हामी त्यति बेला नै बाँडौला भन्ने हामी लागेका थियौँ, त पालिकाको केही निर्णय आउन बाँकी छ, कार्यपालिकाको निर्णय केही आउन बाँकी छ, त्यो पर्खिरहेका छौँ। त्यो कार्यपालिका निर्णय आउन बित्तिकै हामी अविलम्ब त्यो पूर्जा वितरण गर्नेमा हाम्रो तयारी अवस्थामा छौँ।
सर, जसरी यो कुर्सीमा हजुर बसिराख्नु भएको छ होइन, मुख्यतः राजनीति नियुक्तिबाटै चाहिँ मान्छे यस कुर्सीमा बस्छन्। राजनीतिक नियुक्तिबाट आएका पात्रले चाहिँ पार्टीको कार्यकर्ताहरू होइन नेताहरूलाई केन्द्रित गरेर चाहिँ उहाँहरूको समस्या हल गरिदिने, समाधान गरिदिने, अन्य सर्वसाधारण भूमिहीन सुकुम्बासीहरू चाहिँ त्यतिकै मुख हेरेर बस्ने, कतै तपाईँको कार्यकालमा यस्तो भएको त होइन?
होइन, अब तपाईँले जुन कुरा सोध्नुभयो त्यो कुरा वास्तविकमा हो।
हजुर
हामी नेपाली काङ्ग्रेसबाट हामीले यहाँ प्रतिनिधित्व गरिरहेका छौँ, नेपाली काङ्ग्रेस पार्टीबाट हामी नियुक्ति पाएका छौँ, त्यो कुरो सत्य हो।
हजुर हजुर हजुर
तर हामीले जुनसुकै पार्टीबाट नियुक्ति पाएकै भए पनि यो कुर्सीमा हुँदाखेरि यस जिल्लाभित्रका जुनसुकै दलका, जुनसुकै पार्टीका, जुनसुकै तहताको होस्, हामी दलित सुकुम्बासी अवस्थित बसोबासीका लागि हामीले पठाएको, पार्टीको लागि होइन।
हजुर
त्यसैले अहिले यो कुर्सीमा बसेर हामी पार्टीको छँदैछ नि, गर्ने काम हामी छँदैछ। नेपाली काङ्ग्रेस पनि हामी नगर्नु होइन, त्यो पनि गर्छौँ, तर काङ्ग्रेसको काम मात्र होइन।
हजुर।
अहिले यो कुर्सी भनेको यो जिल्लाभरिको सम्पूर्ण दलित सुकुम्बासी अवस्थित बसोबासीको कुर्सी हो। त्यो मेरो लागि सबै समान छ, त्यसमा कुनै राजनीतिक प्रतिशोध म गर्दैन।
जसरी सर तपाईँ नेपाली काङ्ग्रेसबाट नियुक्ति हुनुभयो, अन्य अन्य पनि पदहरूमा चाहिँ विभिन्न पार्टीबाट आउनुभएका होला, उहाँहरूको पनि नियुक्ति भएको होला। अनि जसरी यहाँ यस आयोगमा फरक फरक पार्टीका राजनीतिक नियुक्तिबाट आउनुभएका व्यक्तित्वहरू, अनि यसरी तपाईँहरू फरक फरक हुँदाखेरि सर काम गर्नमा कतिको सहजता छ कि कठिनाइ छ, के छ यसमा?
अब म अरू जिल्लाको कुरा गर्दिनँ, अरू जिल्लामा के छ म भन्न सक्दिनँ। अब अहिले म नेपाली काङ्ग्रेसबाट छु, दुईजना साथी एमालेबाट हुनुहुन्छ सदस्यमा, उहाँ बिग सदस्य हुनुहुन्छ। अब यहाँ तपाईँको नेपाल सरकारबाट पनि 5जना हुन्छ, तपाईँलाई थाहा होला, थाहा छैन भने बताइदिन्छु।
हजुर
यहाँको नापी प्रमुख सदस्य सचिव हुन्छ, जिल्ला समन्वयको अधिकारी सदस्य हुन्छ, मालपोतको हाकिम सदस्य हुन्छ, जिल्ला प्रशासनको अधिकृत सदस्य हुन्छ र वनको डिएफओ सदस्य हुन्छ।
हजुर हजुर।
5जना तपाईँको ब्युरोक्रेसी र 4जना पोलिटिकल जब हुन्छ।
पोलिटिकल
तर मैले अहिले मात्र होइन, म 2 वर्ष कार्यकाल बिताइसकेको छु। म राजनीतिक नियुक्तिमा आएको छु, उहाँहरू
फरक पार्टीबाट आउनुभयो।
ब्युरोक्रेसीमा आउनुभएको छ, उहाँहरू फरक पार्टी, मैले कहिले महसुस गरेको होइन, मलाई कहिले असहयोग पनि भएको छैन, कहिले पनि कसैको असहयोग भएन।
हजुर।
मैले नियमअनुसार गर्ने काम सबैले सहयोग गर्नुभएकै छ। अहिले पनि दलगत कुरै छैन हामी कहाँ।
एकदम आयोगमा भएको काम सबै समान रूप चलिरहेको छ। कुन दलको हो त्यसमा कुनै छैन, त्यहाँ हामी छैन। यहाँ हामी कहाँ पार्टीगत कुरो छैन, हामी दलित सुकुम्बासी अवस्थित कुरो मात्रै हो। हामी साथीलाई पनि भन्छौँ, यहाँ बस्दाखेरि तपाईँहरू, उहाँ हाम्रो विकस हो, यहाँ बस्दाखेरि तपाईँहरू दलित सुकुम्बासी कुरा पार्टी कुरो नगर्नुहोस्, उहाँहरूले पनि भनिरहन्छ पटक पटक।
त्यसरी तपाईँहरूले काम गरिरहनु भएको।
अहिले भन्छु, म अहिले भन्दैछु, म अहिले पनि उहाँले भन्दैछु, तपाईँ जहाँबाट भए पनि यो कुर्सीमा आउँदाखेरि पार्टी कुरा नगर्नुहोस्, यहाँबाट निस्केर हामी पार्टी कुरा गरौँला। तर अहिले हामी दलित सुकुम्बासी अवस्थित पार्टी हौँ, हामीले खटाएको सरकार त्यसैको लागि हो। त्यसैले हामीलाई काम गर्नु कुनै गाह्रो छैन। हाम्रो पार्टीगत कुनै दलगत यहाँ पनि हुँदैन, ब्युरोक्रेसीबाट पनि हामीले असहयोग पाएको छैन। भनौँ त यो आयोग अहिलेसम्म कतैबाट कुनै किसिमको हामीले असहयोग पाएको छैनौँ, कुनै दलगत पनि होइन, कहीँबाट होइन। हामीले गरेको काम निरन्तर सदैव तपाईँको सर्वसम्मति निर्णय भएको हो।
अन्तिममा मैले तपाईँलाई एउटा अझै जिज्ञासा राख्न चाहेँ, वर्तमान अवस्थामा हजुरको आयोगले गरिरहेको काम के हो त?
अब अहिले विगतमा हाम्रो 12वटा पालिका सम्झौता भएको थियो आयोग र के भन्छ भने स्थानीय तहबिच। 12वटा 5वटा बाँकी थियो।
हजुर
12वटामा तपाईँको 7वटा त्यति बेला नै काम सुरु थियो।
हजुर
अहिले 4वटा पालिका, 4वटा पालिका सम्झौता भयो। अहिले तपाईँको 35 दिने सूचना 1 गते निस्किसकेको छ लगत सङ्कलनको लागि।
हजुर
त्यसको लागि हाम्रो सदस्य साथीहरू पनि हामी पनि अब फिल्डमै अहिले खटिरहेको छौँ। उनीहरू लगत सङ्कलन गर्नुपर्ने, विगतका पूर्जा मार्नुपर्ने कुरालाई पनि गर्दैछु। विगतका पुराना कामहरूलाई पनि कहाँ के छ त्यसलाई पनि हामीले गर्नुपर्ने कामको हामी त्यो यकिन गर्दैछौँ। र हाम्रो खासै योजना के हो भने अहिले लगत सङ्कलन हुँदैछ, एउटा सखुवाना कति बाँकी थियो, अस्ति त्यो पनि सम्झौता भइसक्यो।
हजुर हजुर
अब यो जिल्लामा सम्झौता हुन बाँकी छैन, 17 स्थानीय सम्झौता भयो। तर एउटा कुरो के छ भने आयोगमा काम गर्न आयोग सक्षम छ, सदैव तयार छ।
हजुर
तर एउटा कुरो के छ भने स्थानीय तहबाट हामीले सहयोग नपाएर अहिलेसम्म हामीले गर्नुपर्ने काम जति गर्नुपर्ने हो त्यति हामी गर्न सकेका छैनौँ, त्यो आफै महसुस गर्छु।
हजुर।
स्थानीय तहले जसरी 35 दिनभित्रमा सूचना प्रकाशन गर्ने होइन, त्यसपछि पठाउने, आयोगमा पठाउने, यदि स्थानीय तहले समयमा हामीलाई पठाइदियो भने सायद मलाई लाग्छ 2 वर्ष लाग्दैन, 2 वर्षभित्रमा यो जिल्लाभरिको सम्पूर्ण समस्या समाधान हुन्छ। तर स्थानीय तहको आयोगलाई सहयोग हुनुपर्ने हो, त्यति सहयोग आयोगले पाएको छैन। अब त्यो कुरा तपाईँहरूले पनि भन्छु, अब त्यस्ता आयोगमा सुकुम्बासी दलित सबै स्थानीय तहमा छ, सबै राजनीतिक दलहरू पनि छ होइन। त्यस्तो कार्यक्रममा तपाईँहरू पनि स्थानीय तहमा गएर स्थानीय तहलाई आयोगलाई गर्ने सहयोग तपाईँहरू गरिदिनुहोस्। आयोगले काम गर्न तयार छ र तपाईँहरूले पनि भन्छु स्थानीय तहले हामीले सहयोग गर्यो भने अरू जिल्लाको कुरा नगर्नु, सिराहा जिल्ला 2 वर्षभित्र हामीले यहाँ के भन्छ भने सुकुम्बासी दलित समस्या हामी निर्मूल गरिदिन्छौँ र घोषणा गरिदिन्छौँ।
हस् सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
बोल्ने मौका दिनुभयो त्यसको लागि पनि भाइलाई मेरो तर्फ बधाई छ। यस्तो कार्यक्रम समय समयमा मैले उपस्थित भइरहन्छु र आयोगमा भएका गतिविधिहरू पनि जानकारी गराइरहन्छु। धन्यवाद है।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो भूमि आयोग कार्यालय सिराहाका अध्यक्ष राम अधीन यादवज्यू। हामीले संक्षिप्त कुराकानीमा यति बेला यो आयोगले गरिरहेका कामहरू, देखाइरहेका भूमिकाहरू केन्द्रीकृत गरेर यहाँहरूको बिचमा राख्यौँ। यहाँहरूको प्रतिक्रिया के छ कमेन्ट बक्समा अनिवार्य राखिदिनु होला र बढीभन्दा बढी सेयर गरिदिनु होला। हस् त, नमस्ते, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।